अहिले हामीहरू चाहिँ नेपालको सुन्दर नगरी, पर्यटक नगरी पोखरामा छौँ। बिहानको दृश्य हो। अहिले यहाँ बाटो क्रस गर्नलाई म बसेको, निकै गाह्रो भएको छ, बाटो क्रस गर्नै सकिन्न, हम्मे हम्मे छ बाटो क्रस गर्नलाई। ल है साथीहरू, एकदम गाह्रो छ है, एकदम जोगिएर बाटो क्रस गर्नुपर्छ यहाँ। एकदम ध्यानपूर्वक विचार पुऱ्याएर यहाँ चाहिँ बाटो क्रस गर्नुपर्दछ। र अहिले हामीहरू बागलुङ बस पार्कमा आएका छौँ। यो हो बागलुङ बस पार्क। ल हेर्नुहोस् है गाडी कति स्पिड छ। तपाईँको बाटो क्रस गर्न पनि गाह्रै छ। यो हो बागलुङ बस पार्क। यहाँबाट तपाईँको लोकल गाडीहरूदेखि लिएर लामा दूरीका गाडीहरू पनि यहाँ पाउन सकिन्छ। यहाँबाट यो चाहिँ बागलुङ बस पार्कमा चाहिँ भएको हुँदाखेरि यहाँ वरिपरिका गाउँहरू तपाईँको बेनी, बागलुङ, नयाँ पुल, बिरेठाँटी, घान्द्रुक, पोखरा, चिप्ले ढुङ्गा सबै ठाउँमा चाहिँ यहाँबाट चाहिँ जान सकिन्छ। ल हेर्नु है सर काउन्टर, घान्द्रुक, पोखरा, चिप्लेपानी यो चाहिँ काउन्टर हो, यो स्थानमा जान सकिन्छ। यहाँ ट्याक्सीहरू देखि सकिन्छ। अब विभिन्न ठाउँबाट चाहिँ पेसेन्जरहरू आउँछन्, तिनलाई त फेरि सवारीको सुविधा त चाहियो। ट्याक्सीमा चाहिँ यहाँबाट जान सकिन्छ भने लोकल गाडी पनि चढ्न सकिन्छ यहाँबाट। भव्य छ बागलुङ बस पार्कभित्रको चाहिँ दृश्य यस्तो छ है साथीहरू। बसभन्दा बढी चाहिँ ट्याक्सी नै देखिएको छ यहाँ। ट्याक्सी चाहिँ धेरै रहेछ है। ल जताततै ट्याक्सी नै देख्न सकिन्छ। यो ट्याक्सीहरूको माग थुप्रै रहेछ क्या हो यो बस पार्कमा। गाडीभन्दा त बस ट्याक्सी नै बढी देखिन्छ। ल है, अब हो तपाईँको यहाँबाट चाहिँ बेगनासतालदेखि लिएर सरनकोटदेखि लिएर सम्पूर्ण स्थानमा चाहिँ यहाँबाट जान सकिन्छ। अब हामी यहाँबाट चाहिँ थोरै हाइवे बाटोतिर निस्किन्छौँ। यो ट्याक्सीको त कति धेरै ट्याक्सी रहेछ। ओहो, यो ट्याक्सीका चालक साथीभाइहरू पोड खेल्दैछन्, पोड खेल्दैछन्। यो हो हाइवे बाटो, हाइवे बाटोमा आउँदैछन्। ए यो गाडी तयार छ फेरि नयाँ पुल बिरेठाटी घान्द्रुक जानलाई तयार छ। यो हो हाइवे बाटो। जोगिएर हिँड्नुपर्छ हजुर बाटो क्रस गर्न त। यहाँ त ज्यानको बाजी छ, ज्यानको बाजी छ। ए यो बहिनी बाटो क्रस गर्दैछन्, ल हेर्नुहोस् गाडीको स्थिति यस्तो छ, ल हेर्नुहोस् कतिखेर कसरी आउँछ गाडी, ल हेर्नुहोस्। ओहो डेन्जर डेन्जर, जोगिएर हिँड है नानी हो। ए वरिपरि देख्न सकिन्छ सटरहरू बिस्तारै खोल्न लागेको अवस्था छ। कोही खोलिसकेका छन् भने कोही खोल्दैछन्, कोही बन्द छ, खोल्ने बेला भएको छ। साउहरू आउँदैछन्। र यो चाहिँ ठाउँको नाम चाहिँ अर्चर बोट भन्छ। यहाँबाट चाहिँ यो जिप देखिरहेको छ। यहाँबाट चाहिँ बागलुङ यो टिकट काउन्टर पनि त्यहीँ छ। यातायात प्रणाली भनेर लेखेको छ। भने यो हाइवे बाटो हो। यो हाइवे बागलुङ हाइवे बाटो। यो हाइवे बाटोबाट तपाईँको बागलुङ जान सकिन्छ। बागलुङ हुँदै मनाङ मुस्ताङ जाने यो एकदम महत्त्वपूर्ण यो बाटो हो। गाडीहरू यहाँ एकदम स्पिड आउने गर्दछ, जोगिएर चाहिँ बाटो क्रस पनि गर्नुपर्दछ, किनभने बाटो ठुलो छ, राम्रो छ, पिच छ, भव्य स्पिड हुन्छ गाडी यहाँ। हामी यहाँबाट देख्न सकिन्छ माछापुच्छ्रे हिमाल आँखै अगाडि। बिहान बिहान तपाईँको सर्लाङ्ग थियो, एउटा पनि बादल लागेको थिएन, तर बादलले देखिएको छ, माछापुच्छ्रे त देखिएको छ। त्यही पनि केही चाहिँ धमिलो भन्छ नि एउटा, तपाईँको चाहिँ त्यस्तै चाहिँ देखिएको छ भनौँ न। बादलले अलिकति ब्युटीलाई अलिकति छोपिएको अवस्था छ। यो चाहिँ बस स्टेसन हो यहाँको। यो यहाँबाट चाहिँ अमरसिंह चोक, चौथे, लेखनाथ जान सकिन्छ। माइक्रोहरू पनि देख्न सकिन्छ यहाँ। यो नानी जाँदैछ, माइक्रो रोक्दैछ है, माइक्रोमा चढ्दैछ नानी। र वरिपरि दायाँ बायाँ जति पनि घरहरू छन् ती तल सबै सटर छन्। होटल, रेस्टुरेन्ट, तपाईँको मोटरसाइकल बनाउने वर्कसप, पेट्रोल पम्प, तपाईँको हार्डवेयर सबै यो ठाउँमा उपलब्ध छ। तपाईँहरू चाहिँ कफी खाने, कफीको सोकिन हुनुहुन्छ भने coffee shop, special coffee shop पनि यहाँ देख्न सकिन्छ। यहाँबाट तपाईँ सरङकोट पनि जान सकिन्छ। बिन्दुवासिनी मन्दिर त झन् अब यहाँबाट चाहिँ सरङकोट भनेपछि त नजिकै हुने भयो। बागलुङ बस पार्कको लोकेसन हो यो। हो, विभिन्न जिल्लाबाट चाहिँ यहाँ चाहिँ अब मन्दिर दर्शनको लागि यहाँ चाहिँ बिन्दुवासिनी मन्दिरको दर्शनको लागि आउने गर्दछ। ती गाडीहरू जुन भ्रमणमा आएका हुन्छन् ती सबै गाडीहरू तपाईँको यस गाडी, यस सडक छेउमा गाडी चाहिँ रोक्छ। अब अप्पर मुस्ताङबाट चाहिँ आएको रहेछ है गाडी रिजर्भ गरेर। यो चाहिँ के एडुकेसनल ट्रिप भनेर चाहिँ यो चाहिँ अप्पर मुस्ताङबाट आएको छ। विभिन्न जिल्लाबाट आउँछन् यहाँ, सर्लाही, तपाईँको भैरवा, बुटोल, तपाईँको चाहिँ चितवन, विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ मन्दिरको दर्शनको लागि आउने गर्दछ। किनभने बिन्दुवासिनी मन्दिर एउटा शक्तिपीठ हो। यहाँ चाहिँ अब पोखराको एउटा चाहिँ महत्त्वपूर्ण मन्दिर मध्ये पर्दछ। त्यसैले यहाँ चाहिँ कुनै पनि पर्यटकहरू आउँछ हुन्छ भने उहाँहरू चाहिँ एकचोटि मन्दिर दर्शनको लागि यहाँ आउने गर्दछ। यो दायाँपट्टि देखिएको यो बिल्डिङ यो बिन्दुवासिनी मन्दिर हो। यहाँ चाहिँ संस्कृत पढ्ने विद्यार्थीहरू होला या गुरुहरू यहाँ बस्ने गर्दछ। अहिलेको यहाँबाट देख्न सकिन्छ, यहाँबाट जुन गाडी गइरहेको छ त्यो चाहिँ गाडी चाहिँ सरङकोट जाने गाडी हो। सरङकोट जाने गाडी हो। यहाँबाट सरङकोट जान सकिन्छ। अनि पर्यटक क्षेत्र हो यो। असाध्यै रमणीय दृश्यहरू पोखराको चाहिँ यहाँबाट देख्न सकिन्छ। यी सबै नानीहरू सबै विभिन्न ठाउँबाट चाहिँ यहाँ मन्दिर भ्रमणको लागि, मन्दिर दर्शनको लागि आएका छन्। यो बाटो हुँदै हामी मन्दिरभित्र पस्न सकिन्छ, बिन्दुवासिनी मन्दिर। तर आज हामी मन्दिरभित्र प्रवेश गर्दैनौँ। यहाँ मिठो मिठो के के बेच्दैछन् है, के के बेच्दैछन् है। कहाँबाट आउनुभयो भाइ तपाईँहरू? कहाँबाट? ए नजिकै रहेछ, धादिङबाट आउनुभएको भाइहरू। अब म चाहिँ अगाडि बढिरहेको छु। यहाँ पनि टुरिस्ट गाडी देख्न सकिन्छ। यो गाडी सायद धादिङबाटै आएका हुनुपर्छ। यो गाडी माछापुच्छ्रे सर्लङ्ग देखिएको छ। वरिपरि डाँडा काँडा हरियाली वन जङ्गल, असाध्यै रमणीय यो पर्यटक क्षेत्र, यो पोखरा नामैले पनि काफी छ। पोखरा भनेपछि हिमाल, तपाईँको डाँडा काँडा जङ्गल, हाइकिङ, सबै चाहिँ नेचर सबै पर्दछ। त्यही कारणले गर्दाखेरि पोखरा भनेपछि सुन्दा पनि पोखरा जाउँ चाहिँ भन्दाखेरि एकदम नाइ नभन्ने त कमै होला। जो पनि यस स्थानमा भ्रमण, दर्शन, घुम्न भनौँ, हाइकिङ सबै कुरा गर्ने चाहिँ पोखरामा चाहिँ पाउने होला। सबैजना यस स्थानमा आउन एकदम इच्छा गर्दछ। अहिले म अगाडि बढिरहेको छु। अहिले बिहानको 8 बजेको छ। पोखरामा फेमस फेरि अर्को एउटा यो हो, जुन ढुङ्गामा चाहिँ के भन्छ टाइल टाँस्ने छ नि घरमा, यही ढुङ्गा हो। यहाँबाट काठमाडौँ पनि जाने गर्छ है। पहिला पहिला काठमाडौँमा यो सिस्टम थिएन, अहिले काठमाडौँमा पनि ढुङ्गा टाँस्न थालेको छ स्क्वायर फिटको हिसाबले। यो चाहिँ बिक्री गर्ने गरिन्छ। वर्कसप चाहिँ यो ठाउँमा कति धेरै हो। पोखरामा मोटरसाइकल धेरै बिग्रिन्छ कि क्या हो, मोटरसाइकल धेरै हो, वर्कसप धेरै भयो। यही लाइनमा मात्रै 9-10 वटा फेला परिसक्यो। अब डाँडा काँडाको त के बयान गर्ने, कति छ कति छ। यी डाँडा काँडाले यो वरिपरिका इन्भाइरोमेन्टलाई चाहिँ एउटा कल्पना गर्न सकिन्छ। साह्रै अक्सिजन दिएर चाहिँ यहाँको मान्छेहरूलाई धेरै स्वस्थ बनाएको छ भन्ने मैले बुझ्न सकिन्छ। यति अब हेर्नुहोस्, जति अगाडि बढ्छु त्यति नयाँ नयाँ दृश्यहरू देख्न सकिन्छ, त्यति मनोरम दृश्यहरू देख्न सकिन्छ। अब यो बाटोको कुरा गर्दा यो हाइवे बाटो यहाँबाट तपाईँ मनाङ मुस्ताङ मात्रै नभई मनाङ मुस्ताङ बागलुङ त पुग्ने नै भयो। कुस्मा बजार जहाँ नेपालको सबैभन्दा अग्लो झुर्लेङ्गे पुल त्यहाँ त्यस स्थानमा छ, त्यहाँ त पुग्न सकिन्छ। अनि बागलुङ, त्यहाँबाट मुस्ताङ, अप्पर मुस्ताङ, तपाईँको चाइना बोर्डरसम्म पुग्न सकिन्छ बाटो। अनि अब यहाँ नजिकै भएका गाउँहरू तपाईँको के तान्तिङ भए, सिक्लेस भए, विभिन्न थुप्रै गाउँहरू छन् यहाँ, जुन मैले अहिले नाम लिन पनि सक्दैन, जानेको पनि छैन। धेरै गाउँहरू छ यो डाँडामा, धेरै धेरै गाउँ छ, जान सकिन्छ यहाँबाट, जहाँ गएर धेरै यो प्राकृतिकको आनन्दहरू लिन सकिन्छ। अब यस्तो राम्रो ठाउँ छ, यस्तो हरियाली, डाँडा काँडा जङ्गल छ। एउटा गीत त भन्नै परेन। एउटा प्रेमीले प्रेमिकालाई पर्खेको अवस्था छ। एउटा गीत चाहिँ एउटा चाहिँ अब यस्तो हिमाल, यस्तो डाँडा काँडा देखेपछि त अब मनका कुराहरू विस्फोट त हुने नै भयो नि। हाइवे बाटो भएको भन्ने गर्दाखेरि यहाँ ठुला ठुला गाडीहरू भव्य चल्छन्, माइक्रादेखि लिएर ठुला बसहरू। सन्दर्भमा आउँ हजुर, एउटा गीत छ रामचन्द्र गुरुङज्यूले लेख्नु भएको, सङ्गीत हाम्रो दिपेन्द्र, गाउने राजु स्यान्डेल। उहाँ चाहिँ उहाँसँग भेट त भएको छैन, धेरै भयो, पहिला पहिला भेट हुन्थ्यो। एउटा मुक्तकको हिसाबमा भन्छु म, एउटा प्रेमीले प्रेमिकालाई वेट गरेको, भन भन कोही त भन कहाँ छ के छ मेरो मायालु, नजरमा आऊ या सन्देश पठाऊ, पर्खिरहेछ है तिम्रो मायालु। फेरि एकचोटि साथीहरू, भन भन कोही त भन कहाँ छ के छ मेरो मायालु, नजरमा आऊ या सन्देश पठाऊ, पर्खिरहेछ है तिम्रो मायालु। यो एउटा गीत हो, साह्रै मिठो यसको सङ्गीत छ। कुनै बेला गीत गाएर चाहिँ गिटारको साथमा तपाईँहरूलाई सुनाउनेछु। अहिले हामी ठ्याक्कै भन्नुपर्दा के भन्छ यस ठाउँलाई, बागलुङको तपाईँको बगरको छेउमा आइपुगेका छौँ। यो चोक हो, दायाँ गयो भने तपाईँ दायाँतर्फबाट चाहिँ हामी बगर जान सकिन्छ। देब्रेतर्फ हामीहरू मुस्ताङतर्फ जान सकिन्छ। यो हाइवे बाटो भएको हुँदा र चोक भएको हुँदा यहाँ गाडीहरूको रोकिएको धेरै देख्न सकिन्छ। अब यहाँका लोकल गाडीहरू सिम्पानी, हरिचोक, चिप्ले ढुङ्गा जाने गाडी आयो है हजुर। खाली छ, मेन फर्स्ट जक्सन भएको हुँदा। ए फलफुल बस्छ, केरा ओरिजिनल लोकल पाउँछ यहाँ। ए ओहो, बाटो त धेरै राम्रो बनाएर रहेछ। पहिला आउँदाखेरि यो बाटो त यति धुलो उठ्थ्यो, अहिले त पिच गरेर धेरै राम्रो गरिदिएको रहेछ। हामीहरू याङ्जामा एउटा गुम्बा छ, शाक्य रिम्पोछे गुरुको, त्यो गुम्बामा जानको लागि हामीले यति दुःख गऱ्यो कि त्यो जानको लागि यो बाटो चाहिँ धुलो उडेर जान नसकेर हामीले अर्को बाटोमा समात्नु पर्ने, अर्को बाटो जानुपर्ने स्थिति पनि आएको थियो। ओहो, गाडी त बाटो त फर्स्ट क्लास रहेछ। ल है हजुर, तपाईँको मुस्ताङ जाने बाटो आयो है, यही हो। यहाँबाट स्टार्ट भयो, अब हाइवे सुरु भयो। बागलुङ, कुस्मा, मुस्ताङ, अप्पर मुस्ताङ, बेनी जाने बाटो, मूल बाटो यही हो।